चाहिँ फलेको छैन भने कुनै चाहिँ यसरी मजाले फलेकै छ। यतिकोलाई फलेकै भन्नुपर्छ। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। सधैँ चाहिँ आज पनि म मेरो मर्निङ रुटिनलाई चाहिँ फलो गर्दै मेरो बिहानीको वर्कआउटहरू चाहिँ सकिसकेँ। अब चाहिँ हल्का महसुस गरेर चाहिँ म घर जाँदैछु। कस्तो राम्रो देखेको उताको गाछी र पानीको छायामा वाउवाला देखेको छ। तपाईँहरूले पनि देख्नुभयो है, सबै पूजा गरेर ल्याएर फुलपाती अनि यो जल बोकेको पानी बोतल होला, यसरी चाहिँ यो गङ्गामा चढाएको होला, बगाएको होला। यो चाहिँ साँच्चीकै धर्म गरेको जस्तो लाग्छ कि तपाईँहरूलाई के लाग्छ? मेरो भिडियोमा हेरिहाल्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोस् है। यसरी धर्म कर्म कमाउन राम्रो हो कि होइन, त्यो चाहिँ भन्नुहोला। यस्तो हेर्नुहोस् न, यसरी चाहिँ त्यहाँ मलाई चाहिँ लाग्छ कि मान्छेहरूले धर्म कमाउने नाममा चाहिँ पाप चाहिँ भोग्यो, के अरे पाप चाहिँ कमाइरहेको छ जस्तो लाग्छ। यसरी यो खोलाको छेउमा त यस्तो गर्ने होइन नि, अरू कुनै सफा ठाउँमा राख्नुपर्छ। यो बोराहरू यसरी फ्याँक्ने होइन। यसरी सबै यो प्रसादहरू खाएको होला, यसरी ल्याएर चाहिँ यहाँ खाएको त होइन, चढाएकोहरू होला, यसरी गरिरहेको छ। यो चाहिँ सरासर गलत हो। हेर्नुहोस् नि, आँपको पात त्यो पूजा गरेर अनि यहाँ चाहिँ यस्तो गर्छ मान्छेहरू, सब पशु भए पशु हुन् कि। ल ठिकै छ, फुलहरू चाहिँ यसो बगाउँदा पनि ठिकै छ, कुहिन्छ। यो प्लास्टिकहरू त कुहिँदै पानीले कहिले पनि बिग्रिँदैन नि, यसले त वातावरणलाई कति असर गरेको छ। मान्छेहरू चाहिँ लै पशु भइसके। ल साथीहरू, मर्निङ टाइमको चाहिँ सुरुवात भइसकेको छ भने हाम्रो चाहिँ महाभारतको बिचबाट सूर्यनारायणले चाहिँ दर्शन दिइसक्नुभयो। म पनि अब चाहिँ हल्का एक्सर्साइज गर्नुपर्ने हुन्छ। यसरी चाहिँ माथि पुगेर आइसकेको छु म चाहिँ। अब चाहिँ मैले एक्सर्साइज गरिसकेँ, अब म चाहिँ घर जाँदैछु साथीहरू। हिजो आज चाहिँ अलिक मान्छेको चहलपहल बढ्न थाल्यो, माथि त मान्छेको टाँती नै देखिन्छ। अब चाहिँ म चिया र डोनट खाँदै साग केलाउनु पर्यो। बेबी नगर त्यस्तो, मेरो बेबी फेरि मलाई सघाउन बसिहाल्छ। आज चाहिँ मेरो भान्सामा ओट पाक्दैछ साथीहरू। ओटको साथमा चाहिँ म हाम्रोतिर पाइने, अत्याधिक मात्रामा पाइने, अत्याधिक अत्याधिक मात्रामा पाइने यो रेड कलरको ठडियाको साग पनि पाक्दैछ मेरो भान्सामा। अनि यसै गरी अहिलेको सिजनमा चाहिँ धेरै मात्रामा फल्ने यो सानोभन्दा सानो खाले गोलभेडाको चाहिँ अचार बन्दैछ। यसको अचार चाहिँ एकदमै मिठो हुन्छ। चट्ट अमिलो पिरो ठ्याक्कै मिल्यो भने चाहिँ, यो चाहिँ अमिलो ज्यादा नै हुने भएकोले चाहिँ यसलाई चाहिँ अचार खान सबैभन्दा राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ आज मेरो किचनमा पकाइरहेको छु। आउनुहोस् है, कसलाई यो पोर्क मनपर्छ। मैले चाहिँ आज मजासँगले पर पर पारेर भुट्नेवाला छु। भर्खर सुरुवात हुँदैछ भुट्नलाई भने अब साग पनि लाइनमा बसिरहेको छ पाक्नलाई। लगभग मेरो चाहिँ खाना पनि पाक्यो साथीहरू। पोर्क पनि मजाले भुटेर यतिको बनाएँ। यहाँ साग पनि पाकिसक्यो। यसै गरी यहाँ दाल उम्लिँदैछ। यहाँ चाहिँ फेरि मैले काँडे धनियाँ राखेर अचार पनि बनाइसकेँ। किन म्युजिक बजेन भनेर म्युजिक बजाउँदै। म चाहिँ मेरो करेसाबारीभित्र छिरिसकेको छु। यहाँ चाहिँ प्याज पनि निकाल्ने बेला भइसकेको थियो भने मैले चाहिँ निकालेँ। कोही चाहिँ मजाले फलेको छ, कोही चाहिँ हेर्नुहोस् न हिजो जस्तो रोपेँ त्यस्तै। यसरी चाहिँ यति चाहिँ मैले खनिसकेँ। यतिबाट चाहिँ मैले यति निकाल्न सफल भएको छु। अनि त्यतातिरको चाहिँ अब खन्दिनँ होला, त्यो चाहिँ हरियो नै छ, त्यसलाई चाहिँ अलिक दिन पछाडि निकाल्छु। अनि यो ड्याङको पनि म छानी छानी निकाल्छु होला। यहाँको चाहिँ सबै निकाल्ने बेलै भएको थियो। कुखुराको चल्लाहरू छिरेर चाहिँ सबै ध्वस्तै बनाइदिएको थियो कि। अनि अब चाहिँ म यहाँ साग छर्छु। नफलेको चाहिँ होइन है साथीहरू, पोहोरको भन्दा चाहिँ बेसरी फलेकै भन्नुपर्छ। मजा मजाको दाना निस्केको छ क्या। थोरै थोरै चाहिँ फलेको छैन भने, थोरै थोरै चाहिँ फलेको छैन भने कुनै चाहिँ यसरी मजाले फलेकै छ। यतिकोलाई फलेकै भन्नुपर्छ। मेरो मेहनतले रङ ल्याइरहेको छ। अब चाहिँ म तपाईँहरूसँग प्याज खनिसकेर भेट्नेछु साथीहरू। यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ कि एकैछिनमा फोन तातेर अनि भिडियो नै अफ भइदिन्छ क्या। यस्तो मजाले घाम लागेको छ भने हाम्रो चाहिँ एभोकाडोले पनि मजाले दाना लागेको छ, ठुल्ठुलै भइसकेको छ। अब म सरासरी काम गर्न चाहन्छु। अब यो ड्याङहरूमा पनि साग रोप्नु पर्ने थियो अस्तिदेखि नै। पानी त्यति नपरेको हुनाले चाहिँ मैले साग छरेको छुइनँ, अलिक मलाई पनि निको थिएन, त्यही भएर अब चाहिँ अलिक काम गर्न सक्ने भएको छु। अब चाहिँ सागहरू छर्छु म। मैले चाहिँ यो सानो ड्याङ अनि यो सानो ड्याङबाट चाहिँ प्याज निकालिसकेँ। यसपालिको प्याज चाहिँ कुनै चाहिँ यस्तो मजाले दाना लागेछ। यसपालि चाहिँ मैले मजाले खरानी राखेको थिएँ, कुनै चाहिँ यस्तो भएको रहेछ। फल्न चाहिँ फलेको छ, नफलेको चाहिँ होइन, यतिको चाहिँ फलेछ है साथीहरू। यसो 2-4 दिनलाई भए पनि किन्नु परेन। अर्ग्यानिक आफ्नै हातले रोपेर फलाएर चाहिँ अब खाने हो। हात पनि ग्लोभ्स लाउन बिर्सेँ, यस्तो नङतिर माटो छिरिहाल्यो। आजको मेरो दिउँसोको काम चाहिँ यस्तै रह्यो। अब यसलाई लिएर गएर चाहिँ म काटकुट गरेर बनाएर चाहिँ हल्का सुकाउँछु। अनि त्यसपछि चाहिँ धेरै पनि सुकाउनु पर्दैन, अब आफूले खाँदै गर्दाखेरि बिस्तारै बिस्तारै सुक्दै गर्छ अनि खाँदै गर्ने, अनि सुकिसक्दा सकिन्छ पनि। यस्तो धेरै गर्मी छ, गर्मीको त कुरै नगरौँ है। हाम्रोतिर भन्यो फेरि गर्मी छ भन्न मन लागिहाल्ने, के बानी हो बानी हो। अब चाहिँ म ढिला नगरी फटाफट डोलमा राखेर चाहिँ जान्छु। निकै भारी छ त हौ। म चाहिँ यहाँबाट निस्किन्छु। ल, यहाँ चाहिँ मैले कुरिलोको टुसाहरू पनि देखेको थिएँ कि साथीहरू, मेरो कुरिलोहरू चाहिँ लथालिङ्ग भइरहेको छ, पलाएछ यहाँ, हुर्किहाल्छ लगेर। अस्तिको नि खाएको छैन, केलाएर फ्रिजमा लडाइरहेको छु। अब चाहिँ खानु पर्यो भन्यो, खासै खानालाई कुरिलो खान चाहिँ जाँगर चल्दैन। आफ्नो नहुँदा चाहिँ खुब खाउँ खाउँ लाग्ने, आफ्नो भएपछि खानै मन नलाग्ने चाहिँ मेरो बानी खराब छ। अहिलेलाई यति नै। अब चाहिँ म यो प्याज केलाउँछु, कति बन्दो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु। अब चाहिँ ढिला नगरी पानी पिउनु पर्ने हुन्छ अनि बल्ल चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्तो गर्मी छ आजको दिन पनि। प्याज चाहिँ यसपालिको यति फलेछ साथीहरू मेरो। अब फल्न चाहिँ ठुल्ठुलै दाना फलेको पोहोरको भन्दा चाहिँ, पोहोर चाहिँ धेरै रोपेको थियो, अलि धेरै थियो, तर सानो सानो यत्रो यत्रो दाना थियो। यसपालिको चाहिँ अलिक मजाले एक नाङ्लो नै भएको छ। अनि वेस्टेज चाहिँ यति निस्क्यो भने मैले चाहिँ साग पनि यति निकालेँ। यो साग चाहिँ मलाई मनपर्छ, त्यही भएर यो छिप्पेको भयो भने म चाहिँ खान्छु। प्याजको साग चाहिँ मलाई मनपर्ने भएकोले आजको मेरो दिन पनि यसै बिति गयो है साथीहरू। हाम्रोतिर हिजो आज चाहिँ काम छैन अनि सबैजना बैसी बिहालो गर्दैछौँ। अहिलेको समयमा चाहिँ गर्मी अत्याधिक बढेको छ। अनि मेरो सानीले चाहिँ यहाँ हल्का हल्का जिब्रो निकाल्न खोज्दैछ। यस्तै छ तराईको जनजीवन चाहिँ प्रभावित भइरहेको अवस्थामा।